बिहान खानु पनि बेलुका खान लाग्यो।
मिठो मिठो चिजहरू नि यहाँ यी ल उम्ले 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 गर्ने भयो साथीहरू। डल्लै बनेन भन्दैछ यहाँ। ए यस्तो छ पारा भयो त सरासुर मारा पनि चाकु बन्यो घरमा। हाई एभ्रिवन, दर्शन नमस्ते, welcome back to my channel. स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली ब्लगमा। सो मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै हामी पनि एकदमै ठिकठाक छौँ। म स्पेसली हामी सबैजना एकदम ठिक छौँ होइन। अनि सो धेरै समयपछि भिडियो आइरहेको छ साथीहरू, अवश्य पनि स्वीकार्नु होला। अनि त चाहिँ के के देखाएको थियो ल होइन साथीहरू, हजुरहरूलाई मिठो मिठो चिजहरू
बिहान खानु पनि बेलुका खान लाग्यो। त्यही देखाएको।
यो ड्राई फ्रुट्सहरू होइन टक्क लाएर हालेर ओरेर यहाँ रेडी गरिरहेको थिएँ।
डेट्स पनि हाले।
के दही हाल्यो हो तैँले त्यसमा?
दही, ओट्स, डेट्स, grapes, strawberry.
दही भन्दा नि दुध चाहिँ हाल्नु पर्ने नि त बेलुका भएपछि। ल हेलो भन्यो भन्न त नि, अनि
Hello hello, नमस्ते। म त हजुरभन्दा काली देखि होला आज।
Welcome खोइ त नि भन्न त नि। अनि
Welcome welcome welcome, स्वागत छ हाम्रो घरमा, चाकु खान आउनु होला।
त्यसपछि यतिखेर भ्लग स्टार्ट गर्नुको मेन रिजन भनेको चाहिँ हजुरहरूलाई पनि सङ्क्रान्ति कतिको लागिरहेछ होइन साथीहरू, हामीलाई चाहिँ एकदमै लागेको छ। सो त्यही भएर चाहिँ अनि हामी चाहिँ यहाँ किचनमा चाहिँ अब बेलुकाको टाइममा चाहिँ पुरै सङ्क्रान्तिको लागि तयारी हुँदैछ, पुरै चाहिँ नभनौँ होइन, जे होस् हल्का फुल्का। अनि हजुरहरूले नि अहिले त बनाउँदै हुनुहुन्छ होला, यो मैले भिडियो स्टार्ट गर्दाखेरि चाहिँ अब भिडियो आउँदाखेरिसम्म चाहिँ हजुरहरूले खाएर पनि सङ्क्रान्ति मानिसक्नु भएको हुन्छ होइन। सो अब मेरो पनि अनि त्यही भइरहेको छ यहाँनिर चाहिँ किचनमा चाहिँ होइन। अब मैले चाहिँ यहाँनिर चाकुको लागि रेडी गर्दैछु है। चाकु भन्ने अब माघे सङ्क्रान्ति भन्ने बित्तिकै कस्तो भने स्पेसली मगर समुदायहरूको र अनि हुन त सबैजना जात जातिहरूले मान्नुहुन्छ, तर स्पेसली मगरहरूको र चौधरीहरूको रे स्पेसली भनेर भन्दै हुनुहुन्छ होइन। सो ठिकै छ, अब जसले जुन जुन कास्टले जस्तो तरिकाले मान्नुहुन्छ आफ्नो आफ्नो तरिका हुन्छ। अनि हामी चाहिँ के के पाक्दैछ हाम्रोमा चाहिँ भन्नु पर्दाखेरि चाहिँ होइन साथीहरू, अब हाम्रोमा यहाँ तिलको लड्डु पाक्छ है। अनि त्यसपछि अनि यो सक्खर, ए सक्खर रे के अरे यो तरुल पनि पाक्छ, सरकन्डा त्यो के अरे स्विट पट्याटो त्यो पनि पाक्छ होइन। अनि त्यसपछि भन्यो भनेको चाहिँ यहाँनिर चाहिँ अनि हाम्रो चाहिँ सक्खर यहाँ उ गर्दैछु साथीहरू मैले चाहिँ होइन, सक्खर अनि ह्याप्पी माघे सङ्क्रान्ति। अनि यहाँ पानी बसालेको छु साथीहरू। अब यसलाई चाहिँ ठक्क लाएर चाहिँ यो यसो गरेर पकाउनु पर्ने हुन्छ होइन। अब यो कति चाहिन्छ मलाई अड्कल चाहिँ छैन, अब मम्मीले बनाएको जस्तो मम्मीहरूलाई ठ्याक्क अड्कल भए जस्तो चाहिँ हुँदैन मलाई चाहिँ है। त्यही पनि ठिकै छ, अब यस्तो गरेर ओरेर चाहिँ बनाउनु पर्छ साथीहरू होइन। भुजाको डल्लो अब के के पाक्छ पाक्छ साथीहरू, भोलिको सङ्क्रान्ति छ होइन। अब अलिकति भने नि तयारी त गर्नु पर्यो, सबैको घर घरमा पाक्ने चिज होइन। अब मैले पकाएन भनेदेखि त अब मेरो युट्युब फ्यामिलीलाई देखाएन भनेदेखि त एहे कल्पना अब भनौँ न हजुरहरूको अब मलाई यति मन पराउनुहुन्छ नि त, त्यही भएर चाहिँ मैले चाहिँ अब हजुरहरूलाई अब एउटा रमाइलो पनि हो होइन खानालाई। यसले भनेको चिसो सर्दी काट्छ अरे कि। अब खास माघमा यस्तो चिज खाने भन्यो भनेको चाहिँ यसले चाहिँ चिसो काट्नको लागि होइन, अब अलिक गर्मी ल्याउनको लागि खानुपर्छ अरे यो भन्यो भने नभन्दै अब यो चाकुले त अब गर्मी त पारि नै हाल्छ है।
खानु त कस्तो भयो?
दही हालेर दुध हालेर भन्छ क्या।
कस्तो भयो? भिनाजु
ठिकै छ, अलिक सुक्खा भएन।
बाहा दही हाल्नु पर्ने
खास बेलुका दही खाने होइन नि त।
पचाउँछ भने होइन।
अनि साथीहरू मैले चाहिँ यहाँनिर ठ्याक्क यो पाक्नलाई राखिसकेँ होइन। अब यो पाकिसकेपछि अनि हाम्रो पनि चाकु रेडी हुन्छ साथीहरू होइन। के कसरी बनाउँछौँ हामी चाहिँ अन्जान छौँ, यसमा त्यस्तो धेरै नलेज भएको मान्छे चाहिँ होइन, किनभने मैले खासै बनाएको पनि छैन।
यता प्लेटमा हालिदिउँ।
पहिला पहिला चाहिँ किनेर खाइएको थियो कि मम्मीहरूले बनाएको खाइएको थियो, तर आफैले बनाएको चाहिँ खाएको थिएन साथीहरू।
कति दिनु?
मैले लगभग ओइ मैले त फर्स्ट टाइमै होला मैले अहिले बनाउनु लागेको।
मैले गरेर दिएको।
बहिनीले चाहिँ बनाउँथे घरमा, उहाँ मम्मी भाटामा गएर ओरेर उसले चाहिँ बनाएकै हुन्थ्यो, तर मैले चाहिँ बनाएको छैन साथीहरू। मैले चाहिँ अब माइतीमा गएर खाने मात्र हो है। अब त्यही पनि ठिकै छ। अब आज चाहिँ
It's your first time, first experience चाकु बनाउनलाई।
अब मलाई सिकाउनलाई चाहिँ उसैले सिकाउँछ, मलाई चाहिँ आउँदैन है। अब कस्तो कस्तो के के हुन्छ हेर्दै जाउँ साथीहरू होइन।
मैले तिल के अरे यो चाकुको लड्डु चाहिँ बनाएको छु होइन, अब के अरे सखरको लड्डु चाहिँ बनाएको छु, तर चाकु चाहिँ बनाएको छैन होइन।
त्यस्तो त हो नि।
त्यस्तै त्यस्तै त हो नि होइन, तर अलिकति सेप फरक हो, एउटा गोलो र अनि एउटा त्यो त हो नि होइन।
प्लेटमा हाल्ने मात्रै त हो नि।
सो अब भिडियो चाहिँ हेर्दै गर्नु होला, अब के के आउँछ हेर्नु होला साथीहरू। बेलुका भिडियो स्टार्ट गरिरहेको छु, नछुटाइकन हेरिदिनु होला है मेरो भिडियोलाई अन्तिमसम्म। अनि यतिन्जेलसम्म लाइक गर्नु भएको छैन भने लाइक गर्न नबिर्सिनु होला।
ल अब ठिक भयो हेर्नु।
अनि म अलिकति खुलेर हाँसेर अलिकति त्यस्तै गरेर चाहिँ भिडियोहरू बनाएको छैन, यदि भने नि तब तब गरेर चाहिँ बनाएको छु, किनभनेदेखि केही छ तर त्यो पछि भन्छु है साथीहरू। अहिले चाहिँ बस अब यो सङ्क्रान्तिलाई इन्जोय गरेर गर्नु होला है साथीहरू। साथीहरू मैले त अलि हजुरहरूले भिडियोमा याद गर्नुभयो कि भएन, यसमा अलि मैले पानी बेसी ज्यादा हालेको छु जस्तो चाहिँ है। सखर सबै खनाइसकेर पनि अझै पनि यत्रो पानी छ, यो पानी नै धेरै भएछ कि अब नजाने जस्तै भयो साथीहरू। अब के गर्ने है, बहिनीले त भन्दै थिएँ पानी धेरै भयो पानी धेरै भयो भनेर, अब तर पनि अब ए यो गलेर सानो मतलब अब यो पग्लेर यताउता भएर अब गरुन्जेलसम्म त यो पनि पुरै ऊ हुन्छ होला भनेर भने सोचेको थिएँ, तर नहुँदो रहेछ साथीहरू। फेरि उम्लेर जाँदो रहेछ है, वासो चाहिँ उम्लेर जाँदो रहेछ। उम्लेर जाने भन्ने पनि थाहा भएन, सबै गयो यहाँ चुल्हाभरि सबै छिर्या छ है। त्यही पनि अब बनाइन्छ जसो तसो होइन साथीहरू। अब के अरे नजानेरै त जानिन्छ नि होइन। अब कति कुराहरू अब आफूले सबै कुरा त पक्क जानेको त कहाँ हुन्छ र। अब हेरेर यत्रो समयसम्म एउटा चाकु बनाउन आउँदैन भनेर भन्नु होला होइन। अब आउँदैन त आउँदैन होइन, मैले आउँदैनलाई चाहिँ आउँदैन नै भन्नुपर्छ। मलाई फेरि जे कुरा पनि त्यो अलिकति नभएको कुरा नि गर्न आउँदैन क्या साथीहरू। सो त्यही भएर चाहिँ अब चाहिँ पाक्छ, पाकेर अब के कस्तो हुन्छ हेर्दै जाउँ है। के गर्नु साथीहरू, बनाउन नआएपछि यस्तो पनि हुन्छ है। पानी धेरै हालेर होइन बल्ल तल्ल यतिको बाक्लो भएको छ है साथीहरू। अब यो पानी अलिक धेरै नै हाल्नुपर्छ होला भनेर हालेँ, तर अलिकति गोलमाल भयो है। अनि बल्ल त यतिको बाक्लो भएको छ साथीहरू होइन। अब यतिको बाक्लो त के भन्ने र होइन, अब यो यतिको हुँदैछ है। योभन्दा नि कति पातलो भएको थियो अघि नै चाहिँ, अहिले चाहिँ यतिको ठिकै छ साथीहरू। अब let's see हेर्दै जाउँ है। भप्पो पानी हालेर त्यसमा हालिहालेँ, सखर अझै थपेको, थपेर अब यतिको भएको छ भनिसकेपछि अब यो कहिले पाक्नु, कहिले बाक्लो हुनु है, कहिले त्यो यताउता गर्नु गाह्रो छ हो साथीहरू, क्या गर्नु होला नि। यहाँ हेर्नु ल, यस्तो छ। होप सो राम्रै होला, ढिला आउँछ कडा आउँछ भन्यो भने जस्तो अब नजानेर गरेको पनि राम्रै होला नि, जाने छैन भन्नलाई नि लाजै लाग्छ भनेको।
हेलो।
हेलो रे।
म के गरिरहेको छु?
यहाँ यस्तो यस्तो हुने गरेर छैन काट्यो भने भित्र मासु नै दब्यो।
ल काट्यो, हट सानो।
खानको लागि के के दुःख गर्नुपर्छ है।
होइन।
हो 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 भनेको।
होइन।
नरिवल काट्दैछौँ साथीहरू हामी चाहिँ होइन।
होइन भने
अब नरिवल सँगसँगै बदाम पनि यसले काट्छ, धेरै त हाल्नुलाई पर्दैन, धेरै हाल्नु राम्रो देख्दैन।
यो फेरि यो काटेले म पनि आफै हो नि।
राम्रो देख्दैन, खाँदाखेरि मिठो हुन्छ नि त नरिवलै नरिवल त।
मलाई त यो ग्यास्ट्रिक बढे जस्तो हुन्छ, यो धेरै खानु
ए बदाम यहाँ हेर्नु न ल कस्तो भएको।
म पनि गर्छु यो काटेको।
पर्दैन के। तिमी त फेरि यहाँ किन आएको? जाऊ तिम्रो पापा जाऊ जाऊ।
खै
त्यसो हाल अनि त्यो उ गरेर
आसीले अस्ति फुटाइहाल्यो यो।
फुटाकी कहाँ फुटाएको छ?
यहाँ यी
आमा
जान जाने होइन, मलाई दिग्न लागेको थिएँ, भुइँमा प्ल्याटै झऱ्यो।
फेरि दिग्न लागेको बोले होइन, यहाँ बोले
के भन्छ त?
साथीहरू, यसले नि दिन लागेको भन्दैन, दिग्न लागेको। के दिग्न लागेको त्यो के भनेको त्यो अचम्मको छ यार।
दिइन, सेम थिङ हो कि त्यो
यस्तो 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 गरेर फुटाइदिएको यो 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 ओइ।
फुटाइदिएको भनेको होइन कि भुइँमा झरेको।
अनि झारेको त अनि किन त ढङ्ग छैन त झार्नलाई, झार्नुपर्छ यसरी। मैले यत्रो समयसम्म यसले यो गरेर गरिरहेको थिएँ, केही भएको थिएन।
काटेँ
मैले गर्दा नि केही भएको थिएन।
यहाँनिर हाल अनि सबै गर, अनि त्यो घाटा घाटा गर, अनि त्यसपछि आफै ऊ भएपछि हुन्छ। यो खाने होइन तिमीले।
हुन्न।
आया।
हाम्रो चाहिँ कामहरू भइरहेको छ साथीहरू है। लौ न साथीहरू, ग्यास सानो बनाउँदा नि के हो, उम्लेर जाने भयो त यो त। लौ न लौ, यस्तो पो हुन्छ हो, यस्तो त भएको थिएन। मैले लड्डु बनाउँदाखेरि त यस्तो भएको थियो जस्तो लागेको थिएन, तर के भयो कि आज त यी उम्ले उम्लै छ।
यस्तो
ग्यास सानो बनाउँदाखेरि मैले पानी धेरै हालेर हो क्या हो?
यतिको राखिदिउँ,
के
यतिको।
यस्तो छ है साथीहरू। ए ल भइगयो नि, दामी छ। अब तर यो त अलिक पुरानो बदाम थियो जस्तो लाग्यो, त्यही भएर त्यति टेस्ट आएको छैन है। यो त जति ग्यास सानो बनाउँदाखेरि नि हेर्नु नि यहाँ, यी ल उम्ले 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 गर्ने भयो साथीहरू। अब म चाहिँ यहाँ ट्राई गर्नलाई चाहिँ होइन, यो यस्तो गरेर यसरी यहाँनिर पानीमा हालेर यसरी ट्राई गर्नुपर्छ अरे क्या यसरी। तर यो भयो त अलि अलि भएको छैन, अलि बेला भएको छैन I think. मैले नि त्यही यसो टिकटकहरूमा यताउतामा हेर्दाखेरि यसरी बनाउनु पर्छ, यत्तिको चाहिँ हुनुपर्छ भन्ने चाहिँ सुनेको छ।
यो बेलै भएन। मलाई सोध्नु न, म प्रो मान्छेलाई। टिकटक हेर्नै पर्दैन, टिकटक युट्युब हेर्नै पर्दैन रेसिपी।
आमामा उसलाई सोध्नु रे है साथीहरू, उसको चाहिँ काम धन्दा ऊ यताउता गर्दैमा ठिक्क छ। उसैले हो सबै कुरा गर्ने। खिर पनि खतरा मिठो गरेर बनाउँछ है। मैले चाहिँ जति मिठो बनाउँछु भन्दा पनि चामल थोरै हालेर होइन, दुध धेरै हालेर मजाले बनाउँछु भन्दा खिर पनि आउँदैन। उसलाई प्रायः जस्तो सबै खानेकुराहरू बनाउन आउँछ होइन। म चाहिँ अब अहिले नै सिक्दैछु भने जस्तै हो साथीहरू, के भन्नु नआएपछि होइन। सित्तैमा यतिको उमेर ढल्कियो, आधी उमेर गयो, त्यही पनि आएन है। अब पहिला इन्ट्रेस्टै नदेखाएको भएर हो, अरूले दिएको खाने मात्र भएर क्या बिग्रिएको।
नो
अहिले चाहिँ अब आफै ट्राई गरौँ न त, कति अरूले दिएको मात्र खानु भन्यो भनेर अनि आफैले बनाउनु खोजेको, खै के खै के भने जस्तो भयो। यस्तो छ साथीहरू। ल यत्तिको त भयो है, यत्तिको बाक्लो चाहिँ भयो अहिले चाहिँ होइन। अघि त कस्तो पो भएको थियो, जब म बोल्छु नि अन्त अब घ्वार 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 गरे गरे हुन्छ।
गर्नु परेन नि।
ल ए अब कति धेरै हालेको, मलाई त धेरै हाले मन पर्दैन बदाम त।
हजुरलाई मन नपर्ने हुन्छ।
बदाम धेरै हाले मन पर्दैन। तिमी चाहिँ के काँटा लाउनु लागेको? लो
हजुरले जति ठिक पारिदिनु मैले त्यति त हाले। यो दिदीको आइडियाले मलाई यहाँ पोल्यो।
अनि एउटा भाँडामा तताएर अनि हाल्न त नि, अनि के त्यो थालमा हालेर
आफै थालै तताइदिए भन्नुहुन्छ।
के त्यो दिमाग त तैँले नि लाउनु पर्छ नि होइन साथीहरू। अब यहाँ के अरे घिउ जमेको थियो होइन, अनि एउटा थालमा चाहिँ मजाले मोली के, अनि त्यसरी भन्दाखेरि यसो थाल घिउ राखेर तताउनु भनेर भनेको, उसको पारा हेर्नु नि।
यहाँ पोलिसक्यो आफूलाई। यहाँ बरु यही ठिक थियो। यी मैले लगाएको, यो आगोले लगाएको।
अब ठिक छ त नि। अनि त्यो लुगा के अरे समाएको त्यो भएन है, भएन त्यो। उफ यहाँ उम्लिसक्यो, यहाँनिर उम्लिसक्यो साथीहरू।
हजुरले धोइदिनु त हो नि, हजुरले धोइदिने कपडा त हो नि, फेरि फोहोर भइहाल्यो।
यहाँ जतिखेर नि यहाँ बाटा कपडा धुँदैमा व्यस्त छु म। त्यति दुईवटा थालमा मात्र त हो चाकु, अर्कोमा पनि गर्न।
अर्को कुन बन्छ र?
अर्को प्लेटहरू निकाल, यो प्लेट खान्छ
बन्दैन। कत्रो चाहिँ खर त्यहाँ
के थाहा अब कति हुन्छ।
डल्लो भुजा नि त बनाउनु पर्यो।
भुजाको लागि नै बरु रेडी गरेर
भुजाको लागि के रेडी गर्ने हो र?
ऊ त्यो बाटा होइन, बाटामा रेडी गरिराख्ने अनि त्यसपछि हाल्ने है साथीहरू। अब यतिको भएको छ होइन, हजुरहरूले पनि देखिरहनु भयो होला है।
भुजा चाहिँ कहाँ राख्ला?
अब अझै भएको छैन जस्तो छ है, खै भएको छैन, भयो कि अरे, अब त हुन लाग्यो जस्तो छ।
अलि भएन।
यहाँनिर उयो यस्तो थोप्ला बसिसक्यो, पानीमा थोप्ला यसरी कचौरामा पानी राखेर अनि यसरी गरी हेरेको साथीहरू, अनि यसमा थोप्ला ठ्याक्क बस्यो भने चाहिँ अनि हुन्छ अरे साथीहरू होइन।
थुप्रो।
अब मैले चाहिँ यस्तै सुन्नमा आएको छ है। आमामामा के हो ए नारायण, उसले त हातको घिउ त मजाले खुट्टामा दलेकी छ है।
अनि कहाँ दल्ने छ यो?
राम्रोसँग हात धो त्यो, अहिले फेरि यहाँ उ गर्नु पर्दाखेरि अनि यहाँ उ हुँदैन। मरिचको धुलोहरू सबै हालौँ, हालौँ अहिले नै।
अहिले हाल्ने लास्टमा झिकाल्ने बेला हाल्ने।
मरिचको धुलो त हाल्ने होइन, होइन झिकाल्ने बेला भएन, अब त भइहाल्यो नि।
खै ल्याल्ल बन्छ, कडक कडक बन्दैन।
कसले भने यो हालेर
होइन, चाँडो सक्खर राम्ररी पाकेन भने
पाक्न लागिसक्यो कि अब त पाके पनि त के भयो त नि, यो मजाले यो पनि पाकेर बस्छ। हाल्दै मैले त अलिक बेसी नै भयो कि क्या,
धेरै पिरो खान सकिन्न
पिरो खान सकिँदैन।
साथीभाइहरू।
अब चाकु चाहिँ फेरि बेस्ट हो साथीहरू होइन।
अब चाकु त आ मुख आ आ गरेर पनि खाइन्थ्यो पहिला पहिला सानो सानो बेला के। अब अहिले त अब यतिको त खान पऱ्यो साथीहरू। मेरो कस्तो भक्क परेको उठेको जस्तो देखेको। म त्यति मोटो त भएको छैन कि साथीहरू, अहिले त म धेरै घटिसकेँ नि होइन, अझै घट्ने प्रयासमा छु। ठिकै छ, केही छैन होइन। अब त हुने बेला भयो होला यो। अनि ड्राई फ्रुट्सहरू कहिले कहाँ माथिबाट हाल्ने हो?
पछि हाल्ने हो, प्लेटमा हालिसकेपछि नि। अलिअलि त हालिदिनु न त, नत्र
पर्दैन होस्, त्यत्रो चाहिँ हालिँदैन है त्यो आमा।
आफूले गर्नुभयो, मैले केही गरेको छैन। यो वाला मात्रै मैले
त्यो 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 नयाँ अर्को ड्राई फ्रुट्स हालेर रहेछ, म त नै भयो। यो यो
अघि नै आफूले काजु हाल्ने भन्नुहुन्छ, मैले नहाल्ने भन्दा।
यो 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 धेरै नहाल्ने, यत्रो त कहाँ हाल्छु त नि म। मलाई यो धेरै मन पर्दैन, अलिअलि मात्र मिक्स गरेको छोडिदियोस्, अरू केहीमा राखौँ ल, त्यो त्यत्रो त्यो उयोहरू नगरौँ। मलाई त्यो ड्राई फ्रुट्सहरू धेरै त्यो हालेको मन पर्दैन। मैले एक लट हालेको थिएँ, उसले त घ्वाप घ्वापै अर्को लट पनि, अर्को त्यो ऊवाला लट बदाम पनि हालिछ। मुख ए गर्नु पर्दैन है, नाटक छ फेरि यसको।
होइन है, यो वाला बदाम हजुरले झिकालेर दिनुभयो हो। यति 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 यो हेर्नु कति थोरै है, यति हजुरले हेर्नु कति धेरै।
अनि यो यता यतिको जे भए नि यति हालेपछि हुन्छ। अनि फेरि यो किन थपेको त? अनि यो र यो थोर थोरै होइन, त्यो र त्यो थोर थोरै थोर थोरै गरेर गर्ने हो क्या, छोडिदे।
अनि हजुरले किन काजु हालिरहनु भयो? यो काजु थपेको हो। दिदी बहिनीमा दिदीले जित्नु पर्ने, आफै गरे पनि फेरि।
नाटक छ नाटक, धेरै नाटकी नगर न, नाटकी बनेर यहाँ मलाई नसिका।
सही सही बात गर्दा पनि ल हाल्नुहोस् यहाँ भयो भन्नु होइन।
अब भुजा पछिको लागि हाल्ने हो। ल अब चाहिँ होला जस्तो छ साथीहरू होइन। अब ट्राई गरिहेर्नु खोइ हुन्छ। अब भयो, यहाँ त जान्ने मान्छे भन्न यी
हजुरले हेर्नुभयो, हजुरले गर्नुभयो, हजुर आफै बोल्नु।
त्यो कुरा होइन अहिले। आमामामा
मैले भन्दा बोल्नु हुँदैन।
यहाँ भएको छ कि छैन पहिला भन्न पहिला।
अलि भएन भने होइन मैले त अनि
अनि भएको छैन भन्यो भनेदेखि अनि के गरेको त होइन साथीहरू, देख्नु भएको छ कि छैन है।
खै भुजा दिनु न हजुरको
अब राति हुँदै नि हल्ला गरेर बस्नुपर्छ।
भुजा कहाँ?
भुजा उयो त छ, भुजा तिलको लड्डु खोइ तिल पनि, ए तिल त भुट्ने होइन, आफै तिल त भुट्नु पर्ने त भुटेकै छैन त नि। अनि यस्तै छ साथीहरू, अब के गर्नु, यस्तै यस्तै गरी गरिकन अब जसो तसो गरेर बनाउनु पर्ला साथीहरू। यहाँनिर हाम्रो यो रेडी पनि हुन लागिसक्यो। यहाँनिर पानी के अरे यो स्टिलको चाहिने भएर यहाँ चाहिँ घिउ नजमेको, के अरे जमेको घिउ यहाँ गरेको छ, नजमेको यहाँनिर गरिसकेको छ। अब चाहिँ भुजाको डल्लो तिलको लड्डु बनाउनु पर्ने हुन्छ है साथीहरू।
सक्खरै भएको छैन।
भएको छैन, त्यस्तै हुन्छ हो।
डल्लै बनेन, डल्लै बन्दैन यो।
आयामा, यो भुजाको डल्लो बनाउनलाई पनि साथीहरू सखर भएन रे भन्दैछ होइन, त्यही भएर डल्लै बनेन भन्दैछ यहाँ। यस्तो छ पारा भयो त सारासुरु। ल अब यो चाहिँ गरी हेर्दा, अब यो चाहिँ बन्नुपर्ने हो साथीहरू है। बनेको बनेन, बन्यो भनेदेखि अलिअलि पानी हाल्दै ओर्दै, अलि यहाँ पुगेको छैन हात, भयो त। के हो भएन त, हालिदिउँ यहाँ।
हालिदिनु। डल्लो भुजा भएन भने नि हुँदैन।
ल है साथीहरू, हमारा पनि चाकु बन्यो घरमा। चाकु चाकु भ्लगमा यसरी नबोलिकन, ठुलो छोले नबोलिकन सुन्दैन भने जस्तै हुन्छ।
यहाँ हेर्नु यी हजुरको चाकु यहीँ डल्लो डल्लो खोइ परेको।
यो त डढ्न लागिसक्यो है अब त सिधै कुरा गर्नु पर्दाखेरि। ल ओइ आमा, यहाँ त कति गइसकेछ यार, सबै
ए हुँदैन है हजुरको डल्लो भुजा, म सक्दिनँ,
सबै हालिदिइहाल्न चाहिँ फेरि
आफै गर्नु।
गयो है। आमामा, मलाई सिकाउने मान्छे गयो उहाँ।
अनि यो बन्दै बन्दैन, रिस उठ्ने झ्याउ लाग्दो। ल्याल्लै भएन यो ल्याल्ल।
ल्याल्लो हो कि र्याल्लो हो? ल पहिला यसमा चाहिँ सर्भ गरिहालेँ, यहाँ राखिहालेँ। तिमी किन आएको यहाँ?
तिमीलाई आज यहाँ खैरियत छैन यहाँ।
ल साथीहरू, अब चाकु चाहिँ बन्ला जस्तो छ, तर भुजाको डल्लो चाहिँ बन्ला जस्तो छैन है। छाटकाट हेर्दा त्यस्तै छ होइन। अब यसले जे पाए त्यही गरेर गरिरहेको छ यहाँ होइन। अब त्यो सबै त्यसरी नहाल त, तल्ली जान्दिनँ रहेछ। खोइ नरिवल हाल, नरिवल भयो,
लु काजु चाहिँ नहाल्ने, मैले यसमा हालेको छैन।
हालिसकेँ त मैले, हालिदिइसकेँ भने मैले।
मलाई धेरै हालेको मनपर्छ नि त।
धेरै हालेको मनपर्छ भन्दैमा हुन्छ। अब भुजाको डल्लो चाहिँ अलिक बनेन कि साथीहरू, हेर्नु नि यहाँ के भयो यो। ऐयामा, यो भुजाको डल्लो के भयो यो? त्यो फेरि काँटा यसले त म। अब चाहिँ साथीहरू अलि यता आइज न त देखिएन। अब चाहिँ साथीहरू हाम्रो भुजाको डल्लो अलिकति बन्ला जस्तो छ है। बन्यो पनि अलिअलि चाहिँ एक्सपर्ट मान्छेले गरेको, तर मैले चाहिँ हल्का फुल्का चाहिँ बनाइरहेको छु, तर त्यस्तो विधि पनि बनेको छैन होइन। केही हदसम्म चाहिँ बन्यो होइन, खान लायकको चाहिँ भयो। अब त्यही पनि ठिकै छ है। यहाँ पान यति किचन यति फोहोर बनाइसकेको छ हामीले होइन, पुरै नगरौँ यहाँ। अब अलिअलि यो ऊ थप्नु जस्तो छ,
त्यो अलिक तताउनुपर्छ एकचोटि।
कति तताउनु यहाँ।
तताउनु न, के हुन्छ त?
अब उयो नबनाउने तिलको लड्डु
के नबनाउने खाने।
ल है साथीहरू, थम्बनेलको लागि यतिको तयारी चाहिँ हुनु पर्यो है। थम्बनेल खिच्नको लागि हेर्नु साथीहरू, अब यो हाम्रो चाहिँ फाइनल लुक चाहिँ यस्तो छ, यस्तो छ। यो चाहिँ अलि राम्रोसँग पाकेको छैन कि जस्तो लागिरहेको छ, पाक्न त पाकेको तर अलिक खरेको छैन जस्तो लाग्यो। सो भुजाको डल्लो चाहिँ हामीले यतिको चाहिँ बनायौँ होइन, भयो होइन। यहाँ क्यामराम्यान चाहिँ यहाँ हुनुहुन्छ है।
क्यामेराम्यान त होइन, हजुरले बनाउनु भयो आजको लागि।
अनि अब साथीहरू होइन, अब यो भुजाको डल्लो चाहिँ लगभग यति जति चाहिँ हामीले बनायौँ है, तर मजाको बन्यो है। यो चाहिँ अलिक ठ्याक्क साह्रो साह्रो ठिक्क खालको नै बनेको छ है, मजाको जस्तो जस्तो छ। अब यस्तै हो साथीहरू है। आए जुठो त हाल्नुहुन्न है साथीहरू, किनभने यो चाहिँ भगवान्जीलाई चढाइदिइहाल्नु पनि हो है।
भोलि हो चढाउनु।
सो अब त्यो अलिकति बचेको चाहिँ एउटा प्लेटमा हाल्ने नि, सानो प्लेटमा नि हाल्नु पनि हो। अनि हाम्रो चाहिँ ल यतिको यो के अरे चाकु र अनि यहाँनिर डल्लो भुजा चाहिँ यतिको बनिहाल्यो होइन साथीहरू। अब सो अब आजको भिडियो चाहिँ के कस्तो लाग्यो है, मैले आज यति मात्र हालेँ किनभनेदेखि भोलि भेट्नुपर्छ अर्को नेक्स्ट भ्लगमा है। अब भिडियो पनि लामो भइसक्यो होला यताउता हाम्रो गन्थन सुन्दा सुन्दा। सो अब यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर।
Do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ टाटा बाई बाई।